फेसबुकबाट महिनाको $2000 कमाउँछु। यो कुरा सुन्दा त मेरो टाउको बिग्रियो साथीहरू। तपाईलाई कस्तो लाग्यो? तपाईले जुन कुरा सुन्नुभयो फेसबुकबाट म $2000 कमाउँछु मासिक रूपमा, के तपाईको टाउको चाहिँ बिग्रेन? मलाई लाग्छ पक्कै पनि टाउको त अलिकति बिग्रिन्छ। कमेन्टमा लेख्नुहोला यहाँलाई कस्तो लाग्यो त, टाउको बिग्रियो कि बिग्रिन है? र सुन्दा अचम्म लागेन? म त दङ्ग परेँ साथीहरू। अब वास्तवमा यो महिनाको फेसबुकबाट 2000 रुपियाँ कमाइ गर्छु एउटा साथीले भन्नुभएको छ। म चाहिँ भन्दिनँ यो कुरा, एउटा साथीले मलाई भन्नुभएको छ। र वास्तवमा उहाँले महिनाको $2000 मात्रै होइन, 2000 देखि 3000 डलरसम्म कमाउनुहुन्छ। यो कसरी सम्भव रहेको छ त? हामीले त अहिलेसम्म सकेको छैनौँ फेसबुकबाट कमाउनुको लागि, $5 पनि कमाउन सकेका छैनौँ। तर उहाँले चाहिँ महिनाको फेसबुकबाट चाहिँ $2000 देखि लिएर 3000 डलरसम्म कमाउनुहुन्छ अरे। म त दङ्ग परेँ र यो कुरा सुनेर मेरो टाउको पनि बिग्रियो। अनि वास्तविकता के रहेको छ त यसको बारेमा आज म यहाँहरूलाई बताउन गइरहेको छु। मेरो साथीले चाहिँ फेसबुकबाट कसरी चाहिँ यति पैसा कमाउनुहुन्छ त, के गरेर, के रहेछ त त्यसको राज, आज राजको बारेमा बताउन गइरहेको छु। म यहाँहरूलाई जानकारी दिन चाहन्छु केही। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। म विषयवस्तुमा जान चाहन्छु। विषयवस्तु रहेको छ फेसबुकबाट चाहिँ $2000 कमाउनुहुन्छ मेरो एउटा साथीले। म नाम उहाँको एक्सपोज गर्न चाहन्न, तर उहाँले भन्नुभएको कुरा चाहिँ यहाँहरू माझमै सेयर गर्न चाहन्छु। एक दिनको कुरा हो, धेरै दिन भएको थियो उहाँसँग कुराकानी नगरेको। मोबाइल खेलाउँदै थिएँ, अचानक उहाँको नाम मोबाइलमा देखेँ मैले र उहाँलाई कल गरेँ। कल गरिसकेपछि कुराकानी भयो, के छ खबर खाबर हैन। अनि मैले सोधेँ आजकल के गर्दै हुनुहुन्छ, तपाईँको युट्युब च्यानलको के छ खबर खाबर मैले सोधेँ। उहाँले भन्नुभयो कहाँ युट्युबको खबर खाबर, मैले युट्युब छोडिदिएको छु नि त, किन छोडिदिनु भयो त मैले सोधेँ। उहाँले भन्नुभयो युट्युबबाट त्यति राम्ररी कमाइ गर्न सकिएन, भ्युज बटुल्न सकिएन, काम गर्न सकिएन, छोडिदिएँ मैले युट्युब, युट्युबलाई मैले हटाइदिएँ, लाइफबाट नै निकालिदिएँ। अनि म त दङ्ग परेँ, त अनि के गर्दै हुनुहुन्छ त अब? उहाँले भन्नुभयो म चाहिँ अहिले फेसबुकमा काम गर्दैछु उहाँले भन्नुभयो। मैले भने फेसबुकमा त काम गर्दै हुनुहुन्छ, तपाईँले कति कमाइ गर्नुहुन्छ त फेसबुकबाट? युट्युब त छोडिदिनु भयो, युट्युब त राम्रो प्लेटफर्म हो, अनि युट्युबबाट कमाइ भएन भनेर युट्युब छोड्न मिल्छ त? काम गर्दै जानु होला नि, पक्कै पनि तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो युट्युब सुट्युब मलाई चाहिँ ठिक लागेन, मेहनत धेरै गरेँ तर पैसा कमाउन सकिएन हैन, अनि त फेसबुकमा लागेँ उहाँले भन्नुभयो। ठिकै छ, तपाईँले फेसबुकमा लाग्नुभयो, फेसबुकबाट तपाईँ कति कमाइ गर्नुहुन्छ र अब मैले सोधेँ। अनि उहाँले भन्नुभयो फेसबुकबाट म चाहिँ लगभग महिनाको $2000 देखि लिएर 3000 डलरसम्म कमाउँछु। म त दङ्ग परेँ, म त जिल्ल परेँ, छक्क परेँ र टाउको पनि बिग्रियो साथीहरू मेरो, कि उहाँले कसरी चाहिँ फेसबुकबाट यत्रो पैसा कमाउनुहुन्छ। अनि मैले राज के रहेको छ त, कसरी तपाईँले कमाउन सक्नुहुन्छ, के केबाट कमाउनुहुन्छ भनेर उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने म फेसबुक प्रोफाइलबाट पनि कमाउँछु, फेसबुक पेजेसहरूबाट पनि कमाउँछु। मसँग 7वटा लगभग फेसबुक पेजहरू रहेको छ र सबै फेसबुक पेजमा म कन्टिन्युसली रूपमा, रेगुलर रूपमा चाहिँ म रिल्स बनाउँछु, भिडियो बनाउँछु, फोटो अपलोड गर्छु उहाँले भन्नुभयो हैन। अनि प्रोफाइलमा पनि गर्छु उहाँले भन्नुभयो, प्रोफाइलमा पनि सेम कुरा म गर्छु, भिडियो अपलोड गर्छु, रिल्स बनाउँछु र अपलोडहरू गर्छु फोटोहरू। र तपाईँले अरू कुन कुन टुलबाट कमाउनुहुन्छ मैले सोद्धाखेरि उहाँले भन्नुभयो एड्स अन रिलबाट कमाउँछु, बोनसबाट पनि कमाउँछु है, त्यसपछि इनस्ट्रिम एडबाट पनि कमाउँछु, लाइभ एड्सबाट पनि कमाउँछु हैन। जति पनि टुल रहेको छ सबै मेरोमा एक्टिभ छ, मेरो फेसबुक पेजमा सबै एक्टिभ छ र मेरो प्रोफाइलमा पनि एक्टिभ छ र म यो दुइटैबाट चाहिँ पैसा कमाइरहेको छु। म जिल्ल परेँ, मेरो त कमाइ भइरहेको छैन, हाम्रो त कमाइ भइरहेको छैन। धेरैजना साथीहरूले कल गर्नुहुन्छ कि फेसबुकबाट कसरी पैसा कमाउने, त्यो पनि नेपालमा। अनि मैले उहाँलाई सोधेँ अन्तमा कि फेसबुकबाट तपाईँले यत्रो धेरै पैसा कमाउनुहुन्छ यार, एकदम नै गजबको कुरा रहेको छ, के तरिकाबाट तपाईँले कमाउनुहुन्छ, कसरी कमाउनुहुन्छ है, अनि के सम्भव छ त? हामीले पनि कोसिस गरेका हौँ तर सकेको छैनौँ त। अनि उहाँले भन्नुभयो होइन, फेसबुक नेपालमै रहेर फेसबुकबाट पैसा कमाउन सकिन्छ, तर हामीले ट्रिकहरू अपनाउनु पर्ने हुन्छ। पहिलो ट्रिक त के रहेको छ भने तपाईँको जुन आइडी रहेको छ, प्रोफाइल जुन रहेको छ, त्यो चाहिँ तपाईँको कम्तीमा 3-4 महिना पुरानो हुनुपर्छ है। तर नेपालको आइडी होइन, मैले त इन्डियाको आइडी चलाइरहेको छु, त्यो आइडी मैले किनेको छु अरूबाट, उहाँले त्यो भन्नुभयो है, पुरानो आइडी मैले किनेको छु त्यो भन्नुभयो। त्यस कारणले गर्दाखेरि आइडी चाहिँ पुरानो हुनुपर्छ है, 3-4 महिना पुरानो हुनुपर्छ हैन, अरू जति पुरानो होस् तर 3-4 महिना पुगेकै हुनुपर्छ, यति चाहिँ उमेर हुनुपर्छ फेसबुक आइडीको। र तपाईले कम्तीमा 5 देखि 10 वटा पेज खोल्नुपर्ने हुन्छ र सबै पेजमा जुन क्राइटेरिया रहेको छ त्यो पुरा गर्नुपर्ने हुन्छ। क्राइटेरिया पुरा गर्नको लागि त अपलोडिङ गर्नु पर्यो, रिल्स बनाउनु पर्यो डेली। म त बिहान पनि, दिउँसो पनि, बेलुका पनि रिल्स अपलोड गर्छु, भिडियो अपलोड गर्छु, फोटो अपलोड गर्छु। फोटोबाट पनि कमाइ भइरहेको छ उहाँले भन्नुभयो, रिल्सबाट कमाइ भइरहेको छ, भिडियोबाट कमाइ भइरहेको छ। 7 वटा मेरो पेज रहेको छ र मेरो प्रोफाइल, यो 8 वटा कमाउने भाँडो रहेको छ उहाँले भन्नुभयो। अनि त्यसपछि अरू के गर्नुपर्छ र नेपालबाट त सम्भव छैन त, मैले धेरैजना साथीहरूबाट सुनेको पनि छु, मैले पनि ट्राई गरेको छु, त्यसबाट भइरहेको छैन। अनि उहाँले अन्तमा के भन्नुभयो भने, हो, नेपालमा फेसबुकको मोनेटाइजेसन अन भएको छैन। तपाईले यदि नेपालबाट फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने स्टार मोनेटाइजेसन त्यहाँ दिएको छ, तर त्यो स्टार मोनेटाइजेसनमा त सम्भव छैन, हैन। मैले नै स्टारबाट धेरै कमाइ गरेको छैन, किनभने स्टारमा धेरैजना साथीले पठाउनुहुन्न, तर अरू अरूबाट, भिडियोबाट, एड्स अन रिलबाट, त्यसबाट पैसा आउँछ, हैन, उहाँले भन्नुभयो। अब अन्तिम कुरा, मेन कुरा के बुझ्दा रहेको छ, यसको लागि तपाईले चाहिँ आरडिपी किन्नुपर्ने हुन्छ। नेपालमै रहेर तपाईले फेसबुकबाट पेजहरूलाई मोनेटाइज गरेर, फेसबुक प्रोफाइललाई मोनेटाइज गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ, तर नेपालबाट, नेपालको आइडीबाट सम्भव छैन, हैन। अरू देशको आइडीबाट सम्भव छ। जुन देशमा चाहिँ फेसबुकको मोनेटाइजेसन अन रहेको छ त्यो देशको चाहिँ हामीले आरडिपी किन्नुपर्ने हुन्छ। तपाईले नेपालमै बसेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। अनि मैले भने, हो, यो कुरा रहेको छ, यो त गर्न सकिन्छ, आरडिपीबाट गर्न सकिन्छ, तर नेपालमै रहेर नेपालकै प्रोफाइलबाट कमाउन त सकिँदैन। त्यसको लागि चाहिँ हामीले विदेशी प्रोफाइल चाहिँ ल्याउनु पर्ने हुन्छ र विदेशबाट कनेक्ट भएको जुन फेसबुक पेज रहेको छ त्यसबाट हामीले मोनेटाइज गरेर पैसा कमाउन सक्छौँ है। यही रहेछ नि त भन्दाखेरि उहाँले एकदम राइट कुरा गर्नुहुन्छ। ओ, त्यसै कारणले गर्दाखेरि तपाईँले युट्युब छोडिदिनु भएको होइन? मैले सोद्धाखेरि उहाँले भन्नुभयो, हो, मैले युट्युब छोडिदिएको कारण यो हो र फेसबुकमा म लागेको छु र फेसबुकमा आरडिपी म प्रयोग गरिरहेको छु र आरडिपी प्रयोग गरेर चाहिँ नेपालमै रहेर पैसा कमाइरहेको छु, अरू केही काम छैन मेरो, केही गरिरहेको छुइनँ। अनि मैले भने, त्यसो भए तपाईँले कुन देशको आरडिपी लिनुभएको छ, आइपी एड्रेस लिनुभएको छ? उहाँले भन्नुभयो, इन्डियाको लिएको छु, इन्डिया मेरो साथीहरू हुनुहुन्छ र इन्डियाबाट नै म पे आउट प्राप्त गर्छु। इन्डियाकै साथीको ब्याङ्क एकाउन्ट रहेको छ, त्यसबाट ब्याङ्कमा पैसा जान्छ, त्यहाँबाट साथीले मलाई पठाइदिनुहुन्छ। विश्वास यति ठुलो रहेको छ कि कारोबार मेरो राम्रो भइरहेको छ। अनि म पनि जिल्ल परेँ, म पनि दङ्ग परेँ साथीहरू वास्तवमा। त्यसै कारणले थम्बनेलमा मैले लेखेको छु कि फेसबुकबाट चाहिँ म $2000 कमाउँछु मासिक रूपमा। यो सुनेर त मेरो पनि टाउको बिग्रिएको हो नि त। अनि तपाईहरूको टाउको पनि बिग्रियो कि के भयो, कमेन्टमा चाहिँ लेख्नुहोला साथीहरू। अब यो भिडियो बनाउनुको मेन उद्देश्य के रहेको छ, यो मेरो अनुभव पनि मैले सेयर गरेको छु र वास्तवमा नेपालमा रहेर हामीले फेसबुकबाट कमाइ गर्न सक्दैनौँ साथीहरू। किन भन्दाखेरि नेपालमा मोनिटाइजेसन अन भएको छैन। नेपालमै रहेर, नेपालमै बसेर फेसबुकबाट पनि पैसा कमाउन सकिन्छ, तर त्यसको लागि चाहिँ हामीले आरडिपी किन्नुपर्ने हुन्छ, म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र त्यो अनुसारले म्यानेजमेन्ट गरेर तपाईँले रेगुलर रूपमा काम गर्नुभयो भने पक्कै पनि तपाईँले पनि $2000 देखि लिएर $3000 मात्र होइन, तपाईँले $5000 सम्म पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि आँट चाहिन्छ, त्यसको लागि मेहनत हामीले गर्नुपर्ने हुन्छ, एरेन्जमेन्ट मिलाउनु पर्ने हुन्छ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला है। यहाँहरूलाई म बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care, good bye, जय नेपाल।